आत्मीय मित्रहरू, हार्दिक स्वागत गर्न चाहन्छु आज पनि यो च्यानल मार्फत तपाईहरू सबैजनालाई। आत्मीय मित्रहरू, आज मैले एउटा अत्यन्तै महत्त्वपूर्ण ज्योतिषीय ज्ञानको विषयवस्तु लिएर उपस्थित भएको छु। त्यो विषयवस्तु रहेको छ ज्योतिष शास्त्रको आधारशिला नक्षत्र। नक्षत्र भनेको ज्योतिष ज्ञानको आधारशिला हो। नक्षत्रबाटै ज्योतिष शास्त्रको जन्म भएको हो र ज्योतिष शास्त्रको सबै जग नै नक्षत्र हो। त्यसकारण आत्मीय मित्रहरू, नक्षत्रका बारेमा नजानिकन यो ज्योतिष शास्त्र पूर्ण हुँदैन भन्ने कुरा बुझ्नुहोला र हामीले बेसिक लेभलदेखि नै अथवा जगदेखि नै ज्योतिष शास्त्र अध्ययन गर्नका लागि नक्षत्रको अनिवार्य अध्ययन गर्नुपर्ने हुन्छ। आत्मीय मित्रहरू, यो विषयवस्तु मैले लिएर आएको छु आज र सबैभन्दा पहिला मैले तपाईहरूलाई आग्रह गर्न चाहन्छु कि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया आजै र अहिले नै सब्सक्राइब गर्न नभुल्नुहोला र नजिकै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला, ताकि तपाईले हाम्रो भिडियोहरू छिटोभन्दा छिटो हेर्न पाउनुहुनेछ। आत्मीय मित्रहरू, यो नक्षत्र भनेको के हो भन्ने कुरा अध्ययन गर्नका लागि हामीले राशिको बारेमा जानकारी लिएका थियौँ पहिला र राशिको बारेमा तपाईलाई थाहा नै छ 12वटा राशि हुने गर्दछन् भन्ने कुरा। तर राशि पनि नक्षत्रहरूको मिलनबाट बन्ने गर्दछ भन्ने कुरा थाहा पाउनु अत्यन्त जरुरी छ। हाम्रो ज्योतिष शास्त्रमा 27 + 1 अथवा 28वटा नक्षत्र हुने गर्दछन्। तपाईले 27वटा नक्षत्र हुन्छन् भन्ने कुरा थाहा पाउनु भएको होला। त्यसमा अभिजित नक्षत्र मिसिएको हुन्छ। ज्योतिष शास्त्रमा एक नक्षत्रमा 4 चरण अथवा 4 पाउहरू हुने गर्दछन् र एक राशि बन्नका लागि 2 पुरै नक्षत्र र एउटा नक्षत्रको एक पाउ लिएर जम्मा जम्मी 9वटा पाउ लिएर एउटा राशि बन्ने गर्दछ। तर मकर राशि चाहिँ बन्दाखेरि 13वटा पाउहरू लिएर बनेको हुन्छ। 112वटा पाउ अथवा चरणहरू हुने गर्दछन्। मैले तपाईलाई सबैभन्दा पहिला पाउको बारेमा जानकारी दिन गइरहेको छु। 28वटा नक्षत्रमध्ये अश्विनी पहिलो नक्षत्र हो र पहिलो नक्षत्रका 4वटा पाउहरू चु, चे, चो, ला, यी 4वटा अक्षरबाट नाम आउने व्यक्तिहरूको अश्विनी नक्षत्र हुन्छ र यी 4वटा चरणहरू अश्विनी नक्षत्रका हुन्। यस्तै चार चारवटा नक्षत्रका पाउहरू पुरै 28वटा नक्षत्रकै हुने गर्दछन्। यो कुरालाई मध्यनजर राख्नुहोला। यो ज्योतिष शास्त्रमा यो नक्षत्रको एकदमै महत्त्वपूर्ण स्थान रहेको छ। जुनसुकै वस्तु, व्यक्ति अथवा ठाउँको बारेमा तपाईले भविष्यवाणी निकाल्नु पर्यो भने यो नक्षत्रले तपाईलाई एकदमै ठुलो सहयोग गर्नेछ। नक्षत्रकै आधारमा हामीले धेरै कुराहरू पत्ता लगाउन सक्छौँ र यो कुरालाई तपाईले ख्याल राख्नुहोला र यो भिडियो पुरै हेर्नुहोला, किनभने यो भिडियो एकदमै महत्त्वपूर्ण रहेको छ। अहिलेसम्मकै सबभन्दा महत्त्वपूर्ण भिडियो यही हुनेछ र यो भिडियो एउटा बेस निर्माण गर्नका लागि महत्त्वपूर्ण हुनेछ। अहिलेसम्म जति मैले भिडियो ल्याएको छु तिनीहरूकै पनि एउटा बेस हो यो र यो जान्नु अनिवार्य छ। यसका लागि तपाईले एउटा राम्रो पञ्चाङ्गबाट हेर्न सक्नुहुनेछ। पञ्चाङ्गमा तपाईले नक्षत्रहरूका बारेमा जानकारी लिन सक्नुहुनेछ र विभिन्न अवस्थाहरूमा यी नक्षत्रहरूको अध्ययन कसरी गर्ने भन्ने विषयमा पनि त्यहाँ बताइएको हुन्छ। र आत्मीय मित्रहरू, अब लागौँ हाम्रा 28वटा नक्षत्रका बारेमा जानकारी लिन। पहिलो नक्षत्र अश्विनी नक्षत्र, यसका चरणहरू पाउहरू चुचे, चोला, भरणी, ली, लु, ले, लो, कृतिका, अ, इ, उ, ए, रोहिणी, ओ, वा, वी, उ, अनि मृगशिरा, वे, वो, का, की, अनि आर्द्रा, कु, घ, ङ, छ, पुनर्वसु, के, को, हा, हि। त्यस्तै गरी तिष्य नक्षत्रका पाउहरू हु, हे, हो, डा, श्लेषा नक्षत्रका पाउहरू डी, do, day, डो, मघा नक्षत्रका पाउहरू मा, मी, मु, मे, पूर्व फाल्गुनी नक्षत्रका मो, टा, टी, टु, उत्तर फाल्गुनी नक्षत्रका टे, टो, पा, पी, हस्ता नक्षत्रका पु, श, अण, ठ, चित्रा नक्षत्रका पे, पो, रा, री, स्वाति नक्षत्रका रु, रे, रो, ता, विशाखा नक्षत्रका ती, तु, ते, तो, अनुराधा नक्षत्रका ना नि नु ने, ज्येष्ठा नक्षत्रका नो या इ यु, मूल नक्षत्रका ये यो भा भी, त्यस्तै गरी पूर्व साढा नक्षत्रका भू धा फा ढा अनि उत्तर साढा नक्षत्रका भे भो जाजी, अभिजित नक्षत्रका जु जे जो ख, श्रवण नक्षत्रका खी खु खे खो, धनिष्ठा नक्षत्रका गा गी गु गे, शतभिषा नक्षत्रका गो सा सी सु, पूर्व भाद्रा नक्षत्रका से सो दा दी, उत्तर भाद्रा नक्षत्रका दु ध झ य अनि रेवती नक्षत्रका दे दो चाची। यी 28वटा नक्षत्रका पाउहरू मैले बताएको छु तपाईलाई र यिनका आधारमा हामीले आफ्नो नक्षत्र जान्न सकिन्छ। जुन पहिलो अक्षरबाट नक्षत्रका पाउहरू सुरु भएको छ त्यो अक्षर तपाईको न्वारनको नामबाट सुरु हुन्छ र त्यही न्वारनको नाम जुन नक्षत्रबाट सुरु भएको छ त्यही नक्षत्र तपाईको नक्षत्र हुने गर्दछ र चरण पनि पहिलो, दोस्रो, तेस्रो, चौथो कुन चरणमा छ भन्ने कुरा पनि जान्नुभयो भने अझै राम्रो हुनेछ नक्षत्र ज्ञानमा। र यी कुराहरू का बारेमा राम्रोसँग जानकारी लिनुहोला भन्ने मेरो कामना छ र यो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला अनि यो भिडियोलाई लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला। हामी यस्तै भिडियोहरू लिएर पुनः उपस्थित हुनेछौँ। आजको लागि यति नै। धन्यवाद। शुभ दिन।